रविले म प्रधानमन्त्री बन्छु भन्ने बित्तिकै रविको पद एक महिनामा चैट हुन्छ। हेर्नुहोस् फेरि राजधानी केसलाई सक्रिय बनाइदिएर संविधान इजलासमा लगिदिने बित्तिकै अग्राधिकारमा राखिदिने बित्तिकै एक महिनामा चैट हुन्छ। तर त्यो के हुन्छ भने विदेशी चलखेलले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ त्यो लेनदेन, किनभने महाधिवक्ताको जुन कार्यालयले मुद्दा नचल्ने भनेर पठाएको चिठीलाई अब फेरि अर्को महाधिवक्ताको प्रमुख हुनुपर्छ जसले मुद्दा चल्नुपर्छ भनेर पठाउनु पर्यो। तर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँदैन भन्ने थाहा पाउने बित्तिकै
रविको मुद्दा फास्ट ट्र्याकमा जान्छ,
फास्ट ट्र्याकमा जान्छ, एक महिना पद चैट हुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारुक। देश निर्वाचनको परिणामपछि अब नयाँ सरकारको सङ्घारमा हामी उभिएका छौँ। देशले एउटा नयाँ शक्तिशाली सरकार नेपालको इतिहासको दोस्रो पटक 2015 सालमा बीपी कोइरालापछि एउटा नयाँ अवतारको रूपमा चाहिँ बालेन शाहको उदय भयो र कारिस्मेटिक ढङ्गले, चमत्कारिक ढङ्गले, नाटकीय ढङ्गबाट जबरजस्त एक किसिमको चाहिँ क्रेज, बालेन क्रेज, बालेन फ्याक्टरले काम गर्यो र देशमा आज अब की बार बालेन सरकारको हामी सङ्घारमा पुगेका छौँ। अब बालेन सरकार अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार के रवि र बालेनको बीचमा एक किसिमको अन्डरस्ट्यान्डिङ भइसकेको छ त? जे कुरा अहिले बाहिर मिथ्या भन्नुहोस्, चर्चा भन्नुहोस् या तथ्यपरक भन्नुहोस्, बाहिर सुरु भइसकेको छ। रवि लामिछानेको मुद्दा फिर्ता लिने र त्यसै शर्तमा चाहिँ गिभ एन्ड टेकमा बालेन शाह 5 वर्ष प्रधानमन्त्री हो या जनताको जनमत अभिमतमा चाहिँ जे देखिएको छ जनादेशले स्पष्ट रूपमा चाहिँ if but हुन्छ नि, केही पनि नभनिकन सिधै 5 वर्ष बालेन शाह हो। अब एउटा यो परिस्थिति अहिले बन्दैछ कि यो सबै कुराहरू एकातर्फ कानुनी रूपमा चाहिँ रविजीको लडाइँ, अर्कोतर्फ पूर्ववत यस अघिको सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्ने मुद्दा जुन सहकारी प्रकरण, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दालाई बालेनजीले के गर्नुहुन्छ यो हेर्न बाँकी छ। साथै बालेनजीको सरकार कस्तो सरकार बन्ला, त्यो सरकारले आन्तरिक सन्तुलन कसरी मिलाउला, बाह्य सन्तुलन खास गरी छिमेकी र परको मित्रलाई कसरी मिलाउँछ जियोपोलिटिक्सको सवालमा, र जनताका कैयन समस्यालाई समाधान गर्ने रोडम्याप के हुन सक्छ, आज यिनै सन्दर्भमा त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पनि हुनुहुन्छ, दिग्गज व्यक्तित्व हुनुहुन्छ, राजनीतिक क्षेत्रको अध्ययन पनि गरिरहनु भएको छ, अध्येता पनि हुनुहुन्छ उहाँ, डाक्टर विजय मिश्रसँग म संवाद गर्दैछु। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ डाक्टर साहब?
सन्चै छ।
चुनावलाई नजिकबाट निहाल्नुभयो, चुनाव पूर्व या भनौँ चुनाव अघि कहीँ जानुभयो, बुझ्नुभयो यस्तो लहर आउँदैछ भन्ने पूर्व अनुमान थियो कि यो रिजल्टपछि तपाईँ?
होइन, बहुमत त ल्याउँछ भन्ने नै थियो सबैलाई, तर दुई तिहाई नै लगभग लगभग दुईटाले मात्रै नपुगे हो नि त, यसलाई दुई तिहाई नै भन्नु पर्यो।
दुई तिहाई नै हो नि, यो एउटा दुईटा सिट त हो।
दुई तिहाई हो। त्यही त, दुई तिहाई नै ल्याउँछन् भन्ने चाहिँ हामी संविधान अनुसार कहाँ हुन्छ र भनेर सोच्थ्यौँ, किनभने योभन्दा अगाडि पनि नल्याएको अवस्थाहरू भएकोले यसपालि चाहिँ बहुमत चाहिँ आउँछ, तर दुई तिहाई चाहिँ कल्पनै गरेको थिएनौँ। तर त्यो चाहिँ के अरे चुपचाप घन्टी छाप भन्ने नाराले काम लाग्यो। अब त्यो कस्तो भयो भनेदेखि तराईतिर म घुम्न गएको थिएँ, तराईतिरको मानिसहरूलाई जस्तै यसो काम गर्ने कृषकहरूलाई, मजदुरहरूलाई कुरा गर्दा उनीहरूलाई के भने कसलाई भोट दिने भन्दाखेरि हामी बालेन्द्र शाहलाई भोट दिने भन्थे। अनि बालेन्द्र शाह त झापा 5मा उठ्नु भएको छ त, ए यहाँ उठेको अर्को यहाँ भोट दिँदा अर्कोलाई भोट त भोट भन्ने भयो क्या उनीहरूलाई चाहिँ। यहाँ उठ्ने मान्छे को थाहा छैन, उनीहरूलाई आफ्नो काममा व्यस्त छन् र भोट चाहिँ घन्टीमा दिन्छु, किन त्यो घन्टीमा दियो भने बालेन्द्र शाहलाई जान्छ अरे भनिसकेपछि उनीहरूले त्यो भोट हाले। भनेपछि बालेन्द्र शाहको अनुहार देखाएर जुन भोट मागियो, मधेसको एउटा छोरा पहिलोपल्ट प्रधानमन्त्री हुन्छ भने किन नदिने भनेर सबै पार्टीका मान्छेहरूले प्रायः जसो मधेसमा भोट उनीहरूलाई दिए। त्यसबाट तपाईँले हेर्नुभयो भने एउटा अफ्ताब आलमको छोरा बाहेक मधेस प्रदेशमा त सबै राजसभाले जितेको छ। त्यस्तै भयो काठमाडौँ उपत्यकामा पनि एकपटक परिवर्तन, काठमाडौँ जहिले पनि परिवर्तन चाहिराख्ने, यस्तो परिवर्तन चाहिराख्ने बेलामा काठमाडौँको महानगरपालिकामा गरेको विकास कम्तीमा भ्रष्टाचार त गर्दैनन् भन्ने आयो क्या उसको चाहिँ, भ्रष्टाचार त गर्दैनन् भनिसकेपछि र केन्द्रीय सङ्घीय सरकारका प्रधानमन्त्री केपी ओली पटक पटक जसरी उनी मेयर हुँदाखेरि उनलाई बालेन्द्र शाहलाई जुन किसिमले बोली वचनले तुच्छ व्यवहार गर्ने अथवा प्रमुख प्रशासकीय अधिकृत नपठाइदिएर असहयोग गर्ने, रुवाउनुसम्म रुवाएका थिए नि, ती सबै कुराहरू अहिले सोसियल मिडियाको कारणले गर्दा सबैले हेरिरहेको थिए। यसो बदलामा त्यो इखले गर्दा उनी बालेन्द्र शाह कहाँ गयो त भन्दाखेरि झापा 5मै गए। झापा 5मा गइसकेपछि सबैको साथ त गयो, किनभनेदेखि उहाँ लक्ष्मण रेखा राखेको जस्तो गरेर केपी ओली झापा 5बाट बाहिर जानु भन्, त्यो सीतालाई लक्ष्मण रेखा राखिदिएको थियो नि, त्यसै गरी उहाँलाई पनि त्यो लक्ष्मण रेखा नै कोरिदिए। कसले भन्दा बालेन्द्रले कोरिदिए क्या त, यहाँबाट भयो भने हात हुन्छ भने त्यहीँ हुँदा हुँदै पनि उसलाई हराइदिए। यो फेरि हराउने पनि थोरै मतले यताउता होला भनेको थियो, 50,000को डिफरेन्सले भनेपछि त अब पनि केपी ओली राजनीति गर्छु भनेर सोच्नु होला र भन्ने स्थिति पारिदिइसकेपछि त अहिले तपाईँलाई थाहा छ नि के हो बालेन्द्रलाई प्रधानमन्त्री नबनाएर अरूले दाउ खेल्छन् कि राजसभाले भन्ने जुन कुरा अहिले आउला हो, त्यो कुरामा पनि के भने केपी ओलीलाई पनि हराएको छ यस्तो व्यक्तिलाई, यसलाई हामीले प्रधानमन्त्री हुन नदियो भने त भरे हामी पनि भाग्नुपर्ने स्थिति हुन्छ भन्ने ती जसले हराउनु खोज्दैछन् नि, जसले उसलाई नभए हामी हुन्थ्यो कि भन्ने कुराहरू गरेर उनीहरू पनि डराइसकेर हिजो आज के भने पहिले पहिले खोइ हेर्नुपर्छ सम्झौता भन्थे, हिजो आज कहाँ पुग्यो भन्दाखेरि होइन हाम्रो त बालेन्द्रजी नै प्रधानमन्त्री भन्न थालिसके।
50,000को डिफरेन्स।
यति हामी पनि ढुक्क भयो, ल अब बालेन्द्रजीलाई तिमीले प्रधानमन्त्री बनाउने रहेछौ, तर अब मन्त्रीहरू कसलाई बनाउँछौ के हुन्छ भनेर। तर सुरुमै मलाई चाहिँ के लागेको थियो भने बहुमत आउँछ, किन बालेन्द्रजीको नाउँमा
तपाईँको प्रक्षेपण भनेको बहुमत आउँछ, समानुपातिकमा यदि 50 लाख 51 लाख आउँछ भन्ने नै थियो,
उसो भन्ने थियो। 40देखि 50 लाख भनेको थिएँ मैले, 40देखि 50 लाख भनेको थिएँ, 51 आयो।
40 देखि 50 लाख आउँछ, त्यो त ब्रेकै हो नि, यो त ठुलो जनमत हो नि।
40देखि किन अरूको ठुलो मत हो त।
जनताले के भनेर दिए यसको यो अभिमतको सन्देश के हो? जुन जनादेश यो खास गरी रासपा र बालेनजी रविजीलाई दियो, यसको सन्देश के हो? जनताले के सन्देश भनेर के भनेर दिएको भावना?
जेनजी आन्दोलनलाई नजिकबाट जनताले बुझेका थिए, किनभने त्यो जिल्ला जिल्ला पनि भएको थियो नि त। तपाईँले हेर्नुभयो भने जेनजी आन्दोलनलाई जनआन्दोलनको रूप लिएर जेनजी आन्दोलनको डे म्यान्डेट हो, त्यसलाई नेपालको संविधानको कारणले त्यो पुरा गर्न सकेनन्। राष्ट्रपतिले अलिकति त्यो चौका दाउ हानिदिए, अलिकति त्यहाँनिर गएर आफू अडिग भएर बसे, जसले गर्दा संसद चाहिँ भङ्ग भयो। तर कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन 5 वर्षलाई गर्ने भन्ने कुरा त हुन दिएनन्। अब संविधानमा जाऊ, अब त्यो दुई तिहाई जाऊ, संशोधन गर अनि गर भन्ने खालको म्यासेज गयो। ए पख त्यसो भए भनेर के भने तिनीहरूले चाहिँ दुईवटा कुरा, एउटा चाहिँ संविधानमा संशोधन गर्नको लागि दुई तिहाई चाहिन्छ, त्यसैले दुई तिहाई दिनुपर्छ भन्नेमा गए एउटा। त्यसो भएपछि बढी आयो, किनभने बहुमत भएर सरकार मात्रै बनाएर हुँदो रहेछ यो, किन उनीहरूले चेन्ज गर्न पाएनन्, जनमतबाट आन्दोलनबाट चेन्ज गर्न दिएनन् विभिन्न शक्तिहरूले। अब जनमतबाट नै संशोधन गर्न त्यो म्यान्डेट दियो भने त हामीले सजिलो हुन्छ भनेर जनताले भोट ओह्राइदिए एउटा त्यो। अर्को चाहिँ के भने पुरानो नेताहरू जो थिए उनीहरूले पटक पटक भ्रष्टाचारीलाई कि त आफै भ्रष्टाचार गर्थे पटक पटक सरकारमा गएर, कि त आफू भ्रष्टाचार नगरे पनि भ्रष्टाचारीहरूलाई संरक्षण गरेर राख्थे। त्यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, आफै भ्रष्टाचार गर्नेहरूबाट वाक्क दिक्क भएको जनताहरू कम्तीमा यिनीहरूले प्रविधि मैत्री छन्। मैले त के भन्ने गरेको थिएँ भने 46 साल यताको सबै भ्रष्टाचारको फाइलहरू खोल, बरु एउटा पोलिग्राफ टेस्ट मेसिन लिएर आऊ। हर्क साम्पाङलाई भन्यो भने चन्दा उठाएर किन्देलान् बरु, मैले भन्न खोजेको अहिले किन चन्दा उठाएर अहिले उहाँ के अरे उसले झोलुङ्गे पुल बनाउनु खोजिरहेछन्।
दार्चुलाको
यस्तो अवस्थामा विदेशमा बस्ने नेपाली नागरिकहरूलाई भनियो भने पोलिग्राफ टेस्ट सबभन्दा पहिले त पोलिग्राफ टेस्ट गराएर ती भ्रष्टाचारीहरूलाई एक एक गरेर कारवाही सुरु गर्ने भने सबैजना फेला पर्छन् हेर्नुहोस् होइन। अझ मैले त के भन्छ, अब यसपालिदेखि संसदमा जेपिटी बोल्थ्यो नि पहिले नेताहरूले, त्यहाँनिर एउटा पोलिग्राफ टेस्ट मेसिन राखिदियो, तिनीहरू बोलेको त्यसले रिड गरोस्, को को सांसदले के बोल्छन्, अनि ठग्ने जतिको चाहिँ त्यो बत्ती बल्छ के हुन्छ भन्छ नि त, अनि ठग्ने यो त ठगेर बोलिरहेछ भन्ने थाहा हुन्छ, त्यसपछि सुध्रिन्छ भन्ने एङ्गलबाट त्यो सुधार्ने सक्ने शक्ति अहिले रवि लामिछानेमा त थिएन, उसप्रति विश्वास थिएन, तर बालेन्द्रलाई उनीहरूले प्रधानमन्त्री बनाउने भनेर गइसकेपछि एकैचोटि उभार आयो। यो त दक्षिण के अरे साउथ फिल्म जस्तो स्टाइलमा पनि तपाईँ देखिहाल्नु, फिल्मी शैलीमा आयो।
फिल्मी शैलीमा त्यही त के सन्देश त यो के का लागि जनमत यति धेरै के गर भने त्यो जेनजी आन्दोलनको संविधान संशोधन गर मात्रै हो कि अरू केही छ?
त्यो संविधान हो होइन, संविधान संशोधन र सबै भ्रष्टाचारलाई कारवाही, भ्रष्टाचारलाई यी त्यही दुईटा कामको लागि मात्रै हो, यति नै हो।
सुशासन दुईटाको लागि मात्रै यो म्यान्डेट हो, यो त्यसको सन्देश यति नै हो। अब यो जुन सरकार फङ्सनको विषय छ, किनभने यति धेरै उहाँहरूको काँधमा चाहिँ यो भारी थमाइदिएको छ नेपाली जनताले, यो भारी बोक्न सक्नुहुन्छ बालेनजीले?
हो, किन कहिलेकाहीँ बोक्न नसक्ने स्थिति पनि छ। तर बालेनजीले के गर्दै हुनुहुन्छ भनेदेखि मैले यसो हेरेको, पहिले पनि हामीले के सोध्थ्यौँ भनेदेखि के सक्लान् र मेयर हुँदाखेरि भन्थ्यौँ एक्लै हो, बहुमत छैन, वडा अध्यक्ष सबै अरू पार्टीका छन् भन्दा भन्दै त काम गरे भनेपछि अहिले त बहुमत छ, बहुमत पनि छैन, के मात्रै होइन दुई तिहाई छ।
हो, दुईटै
हर्क साम्पाङसँग मात्रै मित्रता दोस्ती गरेर हिँड्ने बित्तिकै पुग्छ।
पुग्छ।
उतातिर अर्को तपाईँले हेर्नु प्रचण्डजीको पार्टीको त सानो उतातिर पनि राष्ट्रिय सभामा पनि छन् नि त, अथवा जनमत त्यो हाम्रो जसपा भन्ने पार्टी छ नि उपेन्द्र यादवको, त्यहाँ पनि एक दुईजना छन् सांसदहरू। किन मैले किन भनिरहेको छु, राष्ट्रिय राप्रपा उतातिर सांसद छन्, यिनीहरू के अरे कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्छ भनेर राप्रपाले पनि भनिरहेको छ।
कार्यकारी राष्ट्रपतिकै चुनाव गर्नुपर्छ भनेर प्रचण्डले पनि भनिरहेका छन्, जसपाले पनि कार्यकारी राष्ट्रपतिको चुनाव भनिरहेका छन् र राजसभाको पनि तपाईँले घोषणापत्रमा हेर्नुभयो भने कार्यकारी राष्ट्रपति राष्ट्र प्रमुख निर्वाचन गर्ने गरी संविधान संशोधन गर्छु भनेका छन्। अनि तपाईँले हेर्नुभयो भने हाम्रो हर्क साम्पाङको सर्व संस्कृति पार्टीले पनि कार्यकारी राष्ट्रपतिकै के कार्यकारी राष्ट्र प्रमुखै निर्वाचन गर्ने गरी संविधान संशोधन गर्ने हामी अगाडि बढ्छौँ भनेको छ। अब यो भनेपछि त दुई तिहाई त पुग्यो नि त। यी सबैले अब मान्छेले भन्छ प्रचण्डले सहयोग नगऱ्यो भने प्रचण्डलाई त अब यिनीहरूले सहयोग गर्छन्, किन मुद्दा त प्रचण्डको हो नि सुरुमा कार्यकारी राष्ट्रपति। प्रचण्डले त यिनीहरूलाई भगवान मान्नुपर्छ राजसभालाई, किनभने मैले यत्रो वर्ष प्रचण्ड पथ भने के भने के भने कुनै काम लागेन, 64 सालदेखि अहिले आएर म 48 सालको दाँजोमा पुगिस, अब त मसँग केही छैन बाबु, मसँग भएको अलिकति कुरा छ त्यो लिएर तिमीहरूले चाहिँ कार्यकारी राष्ट्रपति चुनाव गराइदेऊ न भन्न सक्छ नि त। त्यसले गर्दाखेरि प्रचण्ड बालेनको लागि आवश्यक होइन, तर प्रचण्डको लागि चाहिँ बालेन आवश्यक हो, किनभनेदेखि उनको पुरानो मुद्दालाई स्थापित गर्न सक्ने कम्तीमा मैले अन्तिममा गएर 4-10 भोट हालेर भए पनि दुई तिहाई पुर्याइदिएर कम्तीमा कार्यकारी राष्ट्रपति, हामी के भन्थ्यौँ कार्यकारी राष्ट्रपतिको भित्ते राष्ट्रपति भन्थ्यो नि बालेन के अरे उसलाई प्रचण्डलाई।
प्रचण्डलाई,
अब त्यसो भएपछि एकपटक उनी फेरि उठ्न पाउँछन्, भोट जति आओस्, जमाना जब्त होस् कि अथवा के होस्, तर त्यसरी म अभिभावक बन्छु भनेर अहिले भनिरहेको तपाईँहरू हेर्नुहुन्छ। अभिभावक बन्छु भन्ने मतलब त्यो छोराछोरीले गर्न खोजेको मुद्दा छ, त्यसमा सहयोग गरेर उनीहरूको मुद्दा सफल गरिदिन्छु भन्न खोजेको हो भन्ने एङ्गलबाट हामीले लिनुपर्छ।
भने यो भारीलाई उहाँहरूले सेफली 5 वर्ष लग्न सक्नुहुन्छ।
हजुर हो।
यो अहिले बाहिर कन्फ्लिक्ट के सिर्जना गरियो भने चुनावको परिणाम आउँदा नआउँदै अबको प्रधानमन्त्री को त, बालेन कि रवि? यो जुन अघि तपाईँले खण्डन त गर्नुभयो, तथापि नेपालका राजनीतिमा विगतमा पनि यस्ता विभिन्नका कन्सपिरेसी भनौँ न, षड्यन्त्रहरू हुने गरेका छन्। कुनै डाउट छ र अब कि केही लाग्छ, अझै शङ्का छ प्रधानमन्त्री को भन्नेमा, या यो खेलो फड्को?
मैले
किनभने बालेनजीलाई आन्तरिक शक्तिले मात्रै या जनमतले त उहाँ नै हो भन्ने भयो, के यहाँ आन्तरिक तथा बाह्य शक्तिको पनि इन्ट्रेस्ट चल्छ या चल्दैन?
आन्तरिक र बाह्य शक्तिहरूले बालेन अब की बार बालेन सरकार भनेर उनीहरूले नारे लगाएर हिँडिसकेपछि चुनावभरि चाहिँ जाउँ न भनेर कसैले थप देखेको थियो भनेदेखि त्यो डिपीहरूले सुरुमा भने मैले हेरेकै छैन, मैले त्यो त्यो त एउटा गायत्री, एउटा उपाध्यक्षको लागि त वास्तवमा त्यो गायत्री मन्त्र बराबर हो, त्यो जनै लगाएको छ मलाई गायत्री मन्त्र थाहा भएन भनेर हुन्छ भन्ने मेरो तर्क के। अनि उसले चाहिँ हेरेकै छैन भने, त्यो पढेकै छैन भने, अनि मलाई शङ्का लाग्यो। एक दिन रवि लामिछाने एकजनाले पत्रकारले सोध्दै थियो, अब 5 वर्ष हो नसुन्दै नसुने जस्तो गरेर अर्को क्वेसनतिर लाग्यो क्या। त्यो क्वेसन पनि यति लेन्दी थियो, फेरि त्यो लेन्दी सुनिराखेँ तर उसको एन्सरै दिएनन्। तर अनि अनुहार पनि यस्तो कालो कालो भइसकेको थियो क्या, त्यो मेघ लागेको जस्तो, कालो बादल लागेको जस्तो अनुहार देखेँ, बा यो भित्र के षड्यन्त्र छ कि मलाई के थाहा थियो भने एकजना एउटा सूचना मैले पाएको थिएँ, एक हप्ता चुनाव हुनुभन्दा एक हप्ता अगाडि कुनै 4-5 जना कोर ग्रुपको बैठक बसिरह्यो, त्यहाँ रविले बाहिरबाट काठमाडौँ उपत्यकाभित्र बसेकाहरूलाई फोन गरेर, एकजनालाई फोन गरेर, तर सबैले सुने त्यहाँ के भन्नुभएको छ भने धेरै हतार गरेर हाम्रो स्वर्णिम वाग्लेजीले बालेन्द्रजीलाई प्रधानमन्त्रीको ल्याउनु भयो, उहाँलाई नल्याए पनि हाम्रो बहुमत हुने रहेछ, अब बालेन्द्रजीलाई कसरी फेस गर्ने एकदम अप्ठ्यारो पऱ्यो साथीहरू भनेर क्या उसले भनेको है, त्यो रविले
ए त्यो भनेको रविजीले बालेनको बारेमा आफ्ना कोही व्यक्तिहरूलाई चाहिँ टेलिफोनमा भन्नुभयो।
व्यक्तिहरूलाई चुनावभन्दा अगाडि भनेको क्या, बाहिर भन्नु पहिले त त्यतिखेर अगाडि भएको थियो, फेरि हुँदैन थियो, रहेछ रहेछ ल्याउने फेरि ल्याउने ल्याइयो होइन, त्यो स्वर्णिम वाग्लेले हतार गरेर जबरजस्ती उसले भनेर ल्याइदियो, तर यो नगरे पनि हुने रहेछ।
ए माहौल हेर्दाखेरि त हाम्रो घन्टीमय रहेछ, खालि बालेनलाई ल्याइयो। ए यो एकता त रविजी स्वयं आफै जेलबाट निस्केपछि बालेनजी कहाँ हात मिलाउन जानुभयो हो कि त्यो सुदनले मिलाइदिनु भयो कि त्यो आसिफ र आरिफले मिलाइदिनु भयो त?
यो त सबै यो त जेनजी आन्दोलनमा अमेरिकाले मिलाइदिएको, कसैले यी तपाईँ आसिफ यी होइन, सबै यिनीहरूले अमेरिकाले अथवा नेपाली सेनाले मिलाइदिएको भनेर बुझ्नुहोस् होइन। नेपाली सेना बालेनजी प्रधानमन्त्री हुन नचाहने बित्तिकै त्यो उसलाई बाहिर निकालिएको थियो, हेर्नुहोस् प्रधानमन्त्री बनाउन निकालिएको थियो, तर जेनजीकै आधा ग्रुपले हामी उसलाई प्रधानमन्त्री बनाउनको लागि होइन भनेपछि बिचरा बाध्य भएर अनि लास्टमा सुशीला कार्कीलाई किन उसलाई प्रधानमन्त्री बनाउन तत्काल भारतले नचाहेर हो क्या त्यो चाहिँ फेरि त्यहाँ त्यो स्थिति
ए भने जेनजी आन्दोलनको बेला प्रधानमन्त्री बनाउनकै लागि रविजीलाई निकाल्यो
ननिकालेको प्रधानमन्त्री बनाउनको लागि निकाल्ने, तर गृह सचिव जस्तो मान्छे भिडेर गएर किन माथिबाट त्यो विदेशी दबाब बिना कहीँ गर्छन् त्यस्तो, लुक्नुपर्ने बेलामा छिटी छिटी तयार गर्नलाई यसो गर्ने उसो गर्ने, त्यो आइजिपी भयो, अहिले आइजिपी भएको पहिले उपत्यका म आइजिपी हुँदैछु रवि प्रधानमन्त्री हुँदैछ भनेर मान्छेले आदेश गरे भनेर प्रहरीको अफिसर लेभलको मान्छेहरूले भने हो त। अब यो सबै हेर्दा के देखिन्छ भने तर त्यतिखेर पनि भारतले हस्तक्षेप गरेर सुशीला कार्कीलाई बनायो, उसलाई चाहिँ बनाउनु दिएन, त्यसो रविलाई बनाउनु दिएन।
रविलाई।
त्यसो भएपछि त्यो चाहिँ सिक्वेन्स अहिलेसम्म जोड्ने हो भने नि अहिले पनि बालेन्द्रलाई नै प्रधानमन्त्री बनाउनुपर्छ, एउटा मधेसी मुलुक हो भनेर भारतले जोड दिएकोले कुनै पनि बेला अहिले रविले म प्रधानमन्त्री बन्छु भन्ने बित्तिकै रविको पद एक महिनामा चैट हुन्छ। हेर्नुहोस् फेरि तपाईँलाई बताइदिन्छु, म पहिले पनि मैले भने हो तपाईँलाई कसरी भने तपाईँलाई मैले के पहिलोपल्ट गृहमन्त्री उनी हुँदाखेरि मैले नै भनेको मिडियामा कि उनको पद एक महिनामा चैट हुन्छ भनेको थिएँ मैले।
ए कसरी कसरी
किन मैले एउटा सूचना प्राप्त गरेँ कि उनको त्यो अग्राधिकारमा राखेर अदालतमा मुद्दा फैसला सुरु हुँदैछ, अब एक महिना किन अग्राधिकारमा राख्ने त्यो भइहाल्छ, नागरिकता केसमा चैट भयो। हेर्नुहोस् अब अहिले के छ भनेदेखि एउटा म यसो हेर्छु विश्लेषण गर्छु सबै, तपाईँले अहिले मुद्दा चलिरहेछ, हिजोको हेर्नु फैसला के आयो ठ्याक्कै हाम्रो, म त त्यहीँ थिएँ हेर्नुहोस् है, त्यो मुद्दा फैसला भएको अदालतमा ठ्याक्कै हामी त्यो जुन जुन उसमा थियो त्यहीँनिर थिएँ।
अदालतमा हिजो
अनि त्यहाँ यसो उता पनि सुनिन्थ्यो, तर बाहिर भित्र त म गइनँ, बाहिर पछि अर्को अर्को बेन्चमा गएको थिएँ। अनि त्यो फैसला आइसकेपछि मैले के भने नि यसो हेरेँ त्यो फैसला त तपाईँले सहकारीको अथवा तपाईँले हेर्नुभयो भने सम्पत्ति शुद्धिकरणको यस्ता कुराहरू छन्, त्यसलाई पनि 5 जनाको बेन्चमा राखिदिएपछि त त्यसबाट फैसला हुने बित्तिकै त्यो पनि सधैँको लागि गयो। त्यसपछि अर्को एउटा बोनस बाँकी नै छ क्या, त्यो भनेको राजधानी केस। राजधानी केसलाई सक्रिय बनाइदिएर संविधान इजलासमा लगिदिने बित्तिकै अग्राधिकारमा राखिदिने बित्तिकै एक महिनामा चैट हुन्छ। तर त्यो के हुन्छ भने विदेशी चलखेलले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ त्यो लेनदेन, किनभने महाधिवक्ताको जुन कार्यालयले मुद्दा नचल्ने भनेर पठाएको चिठीलाई अब फेरि अर्को महाधिवक्ताको प्रमुख हुनुपर्छ जसले मुद्दा चल्नुपर्छ भनेर पठाउनु पर्यो। तर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँदैन भन्ने थाहा पाउने बित्तिकै
रविको मुद्दा फास्ट ट्र्याकमा जान्छ।
फास्ट ट्र्याकमा जान्छ, एक महिना पच्चैट हुन्छ। अब विकल्प यो छ है। तर मैले के देखेको छु भनेदेखि यसो मैले गहन रूपमा सोचेँ, रविहरूले बोल्ने काम अथवा डिपी अर्यालले बोल्ने काम बाध्यात्मक रहेछ क्या। त्यो के रहेछ भनेदेखि निर्वाचन आयोगको कमजोरीको कारणले, फेरि म निर्वाचन आयोग दोष दिन्छु यहाँ है, उनीहरूको पार्टी दर्ता गर्ने बेलामा जुन विधान लियो निर्वाचन आयोगले त्यो त एक एक गरेर हेर्नुपर्ने होइन।
हो, अद्यावधिक भएकै छैन, त्यहाँ अद्यावधिक गरेकै छैन नि।
त्यही त अद्यावधि पनि गरेका छैन। त्यहाँनिर जुन हालेको छ नि उनीहरूले संसदीय दलको नेता चुन्नको लागि सबै साधारण सदस्यले भोट हाल्ने, त्यो संवैधानिक अनुसार मिल्दै मिल्दैन।
साधारण सदस्य पनि भोट हाल्छ।
नेपालको संविधान अन्तर्गत संसदीय दलको नेता बनाउनलाई जितेका सांसदहरूले मत गरेर गर्नुपर्ने हो क्या, त्यो चाहिँ हेर्दैनछन् क्या। त्यो नेपालको लागि नेपाली भन्ने पार्टीले पार्टी दर्ता गर्न खोज्दाखेरि यो हिन्दू धर्म चाहिँ नराख्नुहोस् भनेर त्यो हटाउन लगाएर पार्टी दर्ता गर्न लाग्थ्यो। हेर्नुहोस् त्यहाँ चाहिँ हेर्न भ्याए, हेर्नु चाहिँ मलाई थाहा छ क्या यो घटनाहरू। तर यिनीहरूको चाहिँ निर्वाचन आयोगले त्यो लास्ट लास्टतिर त बुँदा छ, निर्वाचन आयोगले त्यो मुद्दामा कहाँ यो मिल्छ, संसदीय दलको नेता त सांसद जितेको मध्येबाट हुनुपर्छ, यसलाई सच्याएर ल्याउनुहोस् भनिदिएको सकेको थियो, त्यो सच्याएनन्। अहिले मैले प्रिन्ट गरेर निकालेको त त्यसमा के छ भनेदेखि त्यहाँनिर सांसदहरू जितेको लिस्ट आइसकेपछि उनीहरूको एउटा निर्वाचन समिति बनाउने रे, त्यो समितिले त्यहाँ नोमिनेसन गर्ने भए एकजना गरे दुईजना गर्ने, अनि त्यो पनि एकजनाले मात्रै गऱ्यो भने पनि निर्विरोध त गर्ने भयो, तर त्यहाँनिर दुईजना कसैले टक्क हालिदियो भने अनि सबै साधारण सदस्यहरूले गर्ने बित्तिकै रविको मान्छेहरू मात्रै छन् साधारण सदस्यमा त, अथवा डिपिआरएलको मात्रै छन् होइन, उसको त छैनन्। अनि उसले 51% ल्याउनै पर्ने अरे, फेरि 51% नपुग्यो भने 3 जना भयो भने माथिल्लो 2 जना गर्ने, दोस्रो राउन्ड गर्ने भनेर यो हेरेपछि यो गर्नै 3 महिना लाग्ने भयो।
दोस्रो राउन्ड
हेर्नुहोस् है त, तिनीहरूको यो प्रक्रिया गर्न 3 महिना लाग्छ नि त। अब यो सबै गर्दाखेरि मैले के देखेँ भने यो चाहिँ गलत भयो। अब यही अनुसार बोलेको होला यिनीहरूले, त्यसैले हाम्रो विधान हेर्नुपर्छ, विधान हेर्नुपर्छ, काहीँ कुरा गर्छौ भने मैले मेरो तर्क के भने सबै पढेँ। मैले भने अब द्वन्द्व हुन्छ, कस्तोसम्म हुनसक्छ भने मैले यसो विचार गरेँ। राष्ट्रपतिलाई एउटा बाध्य के छ त, संविधानको धारा 1 मा त संसदीय दलको नेता बहुमत भयो पार्टी छ भने उसले पाउने भयो, दिइहाल तुरुन्तै दिने भए चिठी जाने बित्तिकै। तर संसदीय दलको नेता को भनेर नदियो भने धारा 76 को 2 मा के छ, एक महिनाभित्रमा 2 वा 2 भन्दा बढी दलको भयो भने एक महिनाभित्र सरकार बनाइसक्नुपर्छ राष्ट्रपतिले भनेको छ के। भनेपछि एक महिना उसले 3 महिना लगायो भने संसदीय दलको नेता चयन गर्न राष्ट्रपति चुप लाएर बस्नु मिल्छ त? उसले के गर्नु पर्यो भने एक हप्ताको म्याद दिनु पर्यो, एक हप्ता तपाईँको संसदीय दलको नेता को हो भनेर माग्नु पर्यो।
चाँडोभन्दा चाँडो गर, होइन भने अर्को धारा आकर्षित हुन्छ।
दुईवटा धारा, दोस्रो धारामा जाने बित्तिकै त नि के हुन्छ, यहाँ बवाल हुन्छ नि त। राष्ट्रपति पनि दही जमाएर हातमा दही जमाएर बस्नु मिलेन नि त। त्यसो भएपछि तर त्यहाँको विकल्प के छ त भनेर यसो हेरेँ अनि मलाई अलिकति आश के जागेको भन्दाखेरि त्यो उनीहरूको विधान, पार्टीको विधान चेन्ज गर्ने प्रक्रिया के छ भने हेरेँ। प्रक्रियामा के छ भने अहिलेसम्म महाधिवेशन नभएकोले उनीहरूले महाधिवेशन वा केन्द्रीय कमिटीको बैठकबाट विधान संशोधन गर्न सकिनेछ भनेर लेखेको रहेछ। अब त्यसो भएपछि केन्द्रीय कमिटीले पटक पटक संशोधन गरेको रहेछ, त्यो अध्यापन नगरे पनि गरेको रहेछ। अब त्यसो भएपछि केन्द्रीय समितिको बैठक आजै तपाईँसँग यहाँ कुराकानी गर्दा गर्दै ए डाक्टर विजय मिश्रले त यो भन्यो, हामी बैठक राखिहाल्यौँ, त्यो चेन्ज गरिहाल्यौँ, त्यो चाहिँ त यसपालिलाई चाहिँ त्यो संसदीय सांसदहरूभित्रबाट फास्ट ट्र्याकबाट गरौँ भनेर संशोधन गर्न सके भने त्यो फेरि
तपाईँलाई के लाग्छ 5 वर्ष बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ, यसमा डाउट त छैन नि?
होइन, यसमा डाउट हुनसक्छ। किनभने तपाईँले हेर्नुभयो भने 2/3 भएको सरकार बिपीको पनि थियो, 18 महिनामै चैट भएको होइन, प्रधानमन्त्री हुँदा हुँदै बाँधेर लगेर राखेको होइन।
हो नि, तपाईँलाई थाहा छ नि, तपाईँलाई बीपी कोइरालालाई तपाईँ अघि तपाईँले भन्नुभयो बीपीले एकपल्ट गरेको थियो, अहिले यो म झसङ्ग भएँ, ला बीपीलाई पनि 18 महिना लगेर थुनेको थियो, अब यो पनि त्यस्तै हुन्छ कि तपाईँको भनेपछि कहिलेकाहीँ बोलीमा सरस्वतीको बास हुन्छ नि त। त्यसो भएपछि के तर नेपालको संविधानले के 2 वर्ष चाहिँ प्रधानमन्त्री हटाउनु मिल्दैन, अफिस ल्याउनु पाइँदैन। त्यसो भए 2 वर्ष पछाडि यो पार्टी फुटेर अब अहिले तपाईँले हेर्नुभयो भने के छ भने संविधानमा एउटा कुरा छ, तर उनीहरूको घोषणापत्रमा के छ भने राष्ट्रसभाको गैर सांसदहरूलाई मन्त्री बनाउने भनेर लेखेको छ। त्यस्तो छ। अब उसले के भन्लान्, सुरुमा हाम्रो अब संविधान चेन्ज छैन, त्यो संविधान चेन्ज भएपछि गरौँला भन्लान् ल, त्यो पनि प्राइड ट्रायलको रूपमा आधा चाहिँ दिनु पऱ्यो स्वतन्त्रबाट अथवा नभएकोबाट, अनि आधालाई त्यहाँ हाल्नु पऱ्यो होइन, त्यो त गरेर देखाउनु पऱ्यो नि, नत्र त जनताले के भन्छ, ए तिमीहरू पहिलो गाँसमै तिमीहरूले आफ्नो पुरा गरेनौ, संविधानले मान्दैन भन्यो भने संविधान 6 महिनासम्म त स्वतन्त्र पाइन्छ भनेको छ त।
त्यो भित्र संविधान संशोधन गरे भइहाल्यो नि, उहाँहरूसँग त सबै अधिकार छ क्या।
त्यही त पछि 3 महिना 6 महिनाभित्र संशोधन गर्न पाइयो, त्यो एउटा कुरा।
अब
अर्को कुरा उनीहरूले 25 जना मन्त्री भनेको छ नि, त्यसलाई उनीहरूले घोषणापत्रमा के अरे 18 जना मात्रै मन्त्री भनेछ भने त्यो 18 जना त अहिले गर्न पाइयो नि त, कम त गर्न पाइयो।
18 जना भनेको छ
18 जना हाल्नु पऱ्यो, 9 जना 18 जना मध्येमा 9 जना स्वतन्त्रबाट के अरे गैर नजितेकोबाट 9 जना जितेकोबाट हालिदियो भने ए सुरुवात गरे है भन्ने हुन्छ।
जितेकाबाट,
अब त्यो जितेकोबाट कसलाई हाल्ने भन्ने कुरा हुन्छ कि मन्त्रीमा हाल्ने, तपाईँले कुरा गर्नु होला। अब यसमा चाहिँ मैले के भनेको छु भनेदेखि यसो गरौँ न, केपी ओलीलाई हराउनेलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ भनेपछि शङ्कर पोखरेललाई हराउने को छ हेर्नुहोस्, गगन थापालाई हराउने को छ हेर्नुहोस्, अथवा काङ्ग्रेसका महामन्त्रीहरूलाई हराउने को छ हेर्नुहोस्, काङ्ग्रेसका उपाध्यक्ष हराउने को छ हेर्नुहोस् है। त्यसो गरी त्यो अरू अरू उपाध्यक्षहरू जो हारेका छन् त्यो जो छ त्यसलाई हेरिदिनुहोस् भन्यो भने, अथवा गगन थापा भागेर गएको क्षेत्रमा को कसले जित्यो हेर्नुहोस्, यस्तोबाट तपाईँले ल्याउनु भयो भने हुन्छ। महेश बसन्तलाई हराउने को छ त्यो हेर्नुहोस् होइन, तिमीहरूलाई हराएकोले पुरस्कार दिनुहोस् क्या तिनीहरूलाई चाहिँ भनेर मैले त्यस्तो नाउँ त अब म यति भनेपछि सबैले बुझ्यो होला होइन, यो को को हुन् भनेर थाहा हुन्छ। त्यस्तो मान्छे 9 जना खोजेर राख न त, यो त हाम्रो सुझाव हो, मान्नु नमान्नु उनको कुरा हो होइन। बालेन्द्रजीलाई तर सुर चल्यो भने फेरि कुरा सुन्यो भने फेरि उसले चाहिँ ठिक हो ठिक हो भन्ने हुन्छ र उनले गरिदियो भने फेरि थरर काप्छन्, बिरामी परिसक्यो के अरे रवि लामिछाने भन्दैछन् हेर्नु है।
ठिक हो है भन्ने
अब त्यो किनभने उनको अस्ति त खुट्टा भएर बिरामी भएका थिए, अहिले अब के बोल्ने के बोल्ने भन्दा कहिलेकाहीँ हुन्छ नि लग्ने स्वास्नी झगडा परालको आगो भने जस्तै कहिलेकाहीँ झगडाको औषधि के हो भने मुखमा पानी हालिदिएपछि बोल्नु परेन, मुखमा पानी हाल्नु र बिरामी भएर सुत्नु उत्तिकै हो। हेर्नुहोस् है तपाईँले हेर्नु भने उहाँले के भने अब के भन्ने त, अब यो कुरा सबै आउट भइसकेको छ, अब के भन्ने त भन्ने कुरा उहाँलाई उठाएर परेको छ। र आइसकेको गाँस प्रधानमन्त्रीको पदको रविलाई भनेछ र उसलाई, किनभनेदेखि लोभ कसले देखाइदियो भने प्रमुख निर्वाचन आयुक्तले एकजनाले के भनिदिनु भयो भने अस्ति कुनै एकजना पत्रकारले सोधेको क्वेसनमा उहाँले दोषित ठहर नभइसकेकोले उहाँले शपथ ग्रहण गर्न पनि पाउनुहुन्छ रवि लामिछानेले, उहाँले संसदभित्र बोल्न पनि पाउनुहुन्छ भनिदिनु भयो। अनि मेरो पाला अझै दुईवटा थपिदिए, यदि उनले शपथ ग्रहण गर्न पाउँछन्, संसदमा बोल्न पाउँछन् भने प्रधानमन्त्री हुन किन नपाउने त्यसो भए होइन भन्नु नि तर्क हो नि त।
हो।
अनि प्रधानमन्त्री पनि हुन पाउने भए।
यो दुईटा पात्रमध्ये क्यापेबल आजको हिसाबले हेर्दा देशका लागि को सही, रवि कि बालेन?
आदर्श भावना भएको मान्छे, राष्ट्रवादी मान्छे अथवा भ्रष्टाचार चाहिँ नगर्ने जस्तै मान्छे चाहिँ बालेन्द्र नै हो फेरि। किनभनेदेखि रविको बारेमा तपाईँले एक त नागरिकताको केसमा अलिकति गनाइसके, किन अदालतले गरिसके दोषी त एउटा देख्यो नि त, काहीँ न काहीँ खोट त देख्यो नि, दाग त देखियो नि त। अर्को सहकारीमा दाग देखिहाल्नु भएको छ। अर्को त्यो तपाईँले हेर्नुभयो भने धेरै मुद्दा जस्तै राजधानीको मुद्दा छ, अर्को उहाँ श्रीमतीको नाममा सबै पैसा ल व्यक्तिगत खातामा लगाएर हालिदिएको, उतातिर आएको त्यो जहाज के अरे कालीकोटको हस्पिटल बनाउन आएको पैसा श्रीमतीको नाममा लगाएर हालिदिएको भन्ने कुराहरू आइरहेको छ। मैले त त्यो न्युजबाटै हेर्ने हो। यी सबै हेर्दाखेरि रविले फेरि अस्ति नै एसपीको बढुवा गर्दाखेरि सबभन्दा सिनियर डिएसपीलाई नगरेर अरू अरूलाई गरेका थिए अरे भनेर मुकुट ढकालले कहाँ अमेरिकामै पैसा बुझ्थे के के भनिदिइसके। अब यी सबै भनिसकेपछि दालमै कुछ काला है, त्यसैले एकैचोटि हौसिएर भोट धेरै ल्यायो भन्दैमा रविलाई चाहिँ नेतृत्वमा दियो भने फेरि भ्रष्टाचारको सञ्जाल सुरु हुन्छ कि। किनभने जबसम्म केपी ओलीसँग उनी गृहमन्त्री भएर बसिरहे तबसम्म उनले केपी ओलीको गिरिबन्दीको ग पनि उठाएन। यो त कन्फर्म हो नि त। गिरिबन्दीको ग पनि नउठाउने मान्छेलाई अनि त्यतिखेर चाहिँ हिम्मत पद बचाउनलाई उनी गर्ने, अब अहिले आएर ए गर्छु भन्नु त के भने मौकामा हिरा फोर्न नसक्ने मान्छेले अहिले आएर गर्ला भने पत्याउन सकिन्छ। तर बालेन्द्रले गरे, यतिसम्म गरे कि हराइदिएला नि कि भन्ने पनि डर भएन। उनी उसको घरमै पसेर, केपी ओलीको घरमै पसेर चुनाव गएर जित्दिए।
यो त साहस पनि हो नि त।
हो नि।
अनि यति साहसलाई त हामीले त सलाम गर्नुपर्छ नि त। त्यही भएर मैले के भन्छ भने अहिले जनताको म्यान्डेटको अनुसार इन्तु परन्तु केही नभनिकन बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइदिनुपर्छ। हो, बालेन्द्र शाहभन्दा अरू ठिक भन्ने कुरा म भन्न सक्छु, फेरि त तर्क होला, तर अहिले जनताको म्यान्डेटलाई हामीले पनि नतमस्तक भएर जनताको भोटलाई कदर गर्नको लागि हामी जस्तो बस्यौँ।
होइन, जनताले चाहेको भनेको बालेनजीलाई नै प्रधानमन्त्री हो, 5 वर्ष बालेनको विकल्प छैन।
हो छैन,
5 वर्षपछि रविजीको राजनीति पनि के होला त्यो पनि संवाद गरौँला। यो बिचमा मैले तपाईँसँग जान्न चाहेको पहिलो प्रयास रहनेछ रविजीको मुद्दा फिर्ता। यत्रो महत्त्वपूर्ण र यति धेरै जनमत प्राप्तपछि रविजीको मुद्दा फिर्ता लिनुहुन्छ त बालेनजीले?
बालेनजीले फिर्ता लिएर हुँदैन त्यो मुद्दा। तपाईँले हेर्नुभयो भने त्यही त, त्यो होइन त्यो।
होइन, सरकारले फिर्ता प्रतिशोध हो नि त,
र मैले के देखेको छु भनेदेखि बालेन्द्रजी नै यस्तो व्यक्ति हो जसले आफ्नै घरको मान्छे पनि कोही भ्रष्टाचार गरे त्यसलाई छोड्नुहुन्न। यो चाहिँ उहाँको, त्यही भएर मैले उहाँ प्रधानमन्त्री हुनुपर्छ। राजसभाभित्र अहिले हेर्नु न, कालो सूची भन्दै अस्ति धनुषा एकको चिट, अर्को म उदयपुरको कसको कालो सूचीमा रहेछ, ला जितिसक्यो भन्ने भएको छ मान्छेलाई। अब मुद्दा के होला भन्ने छ होइन, 4-5 जना नाउँ त पहिले पनि मिडियामा आएकै हो, फल्ना फल्ना कालो सूचीमा छन्, तर उजुरी हालेन। निर्वाचन आयोगले के गर्छ, उजुरी आएन गर्ने हो। अब निर्वाचन आयोगले आफ्नो दायित्व पुरा गरेर जिताइदियो होइन उसले आफ्नो, तर अब अदालतमा जाला, अर्को केस होला अथवा त्यसमा उनीहरूको लम्बेला अथवा मुद्दाको नौसिङ हुन्छ के हो। तर राजसभाबाट उठेका कार्यकर्ता अथवा नेताहरू पनि 40% भन्दा बढी त अरू त्यही पुरानो पार्टीबाट आएका मान्छेहरू देखियो। तिनीहरूले पहिले पहिले गरेका कर्तुतहरूमध्ये एक दर्जनको कर्तुतहरू त बाहिर आइसक्यो। त्यसो भएपछि उनीहरूको एकजनाले कसले लेख्नु भएको थियो तर त्यति साह्रो लेख्नु हुँदैन थियो। मैले एउटा हेरेँ, जसरी बाहुनको घरमा गाईको बथान हुन्छ नि त, खोलिदिएपछि कता कता जानु थाहा हुँदैन, त्यस्तै त्यो बथाने भएको स्टाइलले नै राजसभामा भोट आएको छ। त्यो मतदाताहरू चाहिँ परिवर्तन भएर अर्कोतिर पनि जान सक्छन्, त्यो थायी मतदाता चाहिँ होइन, टेम्पोररी मतदाता मात्रै हो तिनीहरू। किनभने टेस्ट गरेर एकपल्ट हेरिहाल्नु न भनेर 5 वर्षलाई प्रधानमन्त्री बन्न पायो भने त एक किसिमले कार्यकारी प्रधानमन्त्री जस्तो भयो नि त, कार्यकारी प्रत्यक्ष निर्वाचन भएको जस्तै भयो।
हो नि।
भनेपछि अब कार्यकारी प्रत्यक्ष निर्वाचन हुनुपर्छ, त्यस्तो गरेर संविधान संशोधन गर भनेर उनलाई नै 5 वर्ष बनाइदिएर एउटा सन्देश पनि जनताले मतदानबाट दिएको हो। त्यसो भएकोले हामीले के ती बिचमा सबैजना छन्।
भने मुद्दा फिर्ता अहिले बालेनजीले लिनुहुन्न तपाईँलाई लाग्छ?
बालेनजीले लिने कुरो होइन, कार्यपालिका व्यवस्थापिका न्यायपालिका फरक फरक अङ्ग भएकोले तपाईँले एउटा इक्जाम्पल दिन्छु क्या।
भने बाहिर चर्चा किन भयो, किन चर्चा भयो?
जेनजीको आन्दोलनमा म जेनजी होइन, म आउन पाउँदैन, तर तपाईँ गएर गर्नुहोस्, तपाईँलाई
होइन, राजसभाका मान्छेहरूले भनिरहनु भएको छ नि मुद्दा पुरै फिर्ता लिनुपर्छ भनेर फिर्ता लिइन्छ। आफ्नो सरकार छ, आफ्नो सभापतिले लागेको मुद्दा फिर्ता नलिने त डाक्टर साहब?
सुन्नुहोस्, भविष्यमा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनमा पनि जित्ने रहर छ भने नि हाम्रो बालेन्द्र शाहलाई उनले लिनु हुँदैन फिर्ता। जसको जसको जे मुद्दा छ त्यो मुद्दा अदालतबाट, किन कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनवटा भिन्न भिन्नै स्वतन्त्र निकायहरू हो क्या। अनि न्यायपालिकामा हस्तक्षेप गर्ने अधिकार छ र बालेन्द्र शाहलाई? भगवान त बनाएर दिएको होइन नि, उसलाई त प्रधानमन्त्री बनाइदिएको भने 33% को शासक हो क्या। कार्यपालिका व्यवस्थापिका न्याय तिनवटा फरक फरक हो नि त। 33% शासक त के अरे हाम्रो सर्वोच्च अदालत पनि हो नि त। त्यसो भइसकेपछि सर्वोच्च अदालतले गर्ने कुरामा मलाई लाग्छ बालेन्द्रजीले हस्तक्षेप गर्नु। तर अस्ति सर्वोच्च अदालत जलाउन जानेहरूले फाइल खोजी खोजी जलाए अरे। तपाईँलाई एउटा घटना मैले सुनाउनु पाएको छैन होला अथवा सुनाए पनि होला, त्यो महान्यायाधिवक्ता कार्यालयको 40वटा कम्प्युटरबाट हार्ड डिस्क मात्रै निकालेर लिएर गयो अरे, सबै कम्प्युटर ती छोडिदियो अरे। 40वटा कम्प्युटरको त्यो केसहरू खोल्ने सबै मेसिन चाहिँ लिएर गएर त्यो हार्ड डिस्क किन चाहिएको थियो उनीहरूलाई भन्नु न। त्यो आन्दोलनकारीले त्यो हार्ड डिस्क किन चाहिएको थियो भन्दाखेरि त्यहाँनिर रवि लगायत अरू कुन कुन मल्टिनेसनल कम्पनीहरूको केही मुद्दा थियो, यही बेलामा हामीले यदि चन्दा दिएको आन्दोलन यो बेलामा सबै उडाइदियो भनेर उडाइदिएको त हो होइन। अब त्यसो भए त्यो भित्रको स्टाइल त्यसो सुनाइसकेपछि म त झन् हार्ड डिस्क लिए कि त त्यो चोर डाका हो, हाम्रो उपेन्द्र महतोजीले भनेको अन्त लुटेरा हुन् कि राजनीतिक त्यो जुलुस हो त, त्यो चाहिँ छुट्याउनु पऱ्यो भन्नु छ नि। उहाँको घरमा पस्ने लुटेरा हो किन बहुमूल्य सामान सबै छान छान लिएर गएर अनि आगो लगाएको छ होइन। त्यसो भइसकेपछि त लुटेरा हुन् त्यो त होइन। तपाईँले हेर्नुभयो भने त्यो हायतमा पनि होटलमा पनि गएको कति करोड भनेर त्यहाँ देखियो, लुटेरै भएको देखियो नि त। अब यस्तो सबै हेर्दा के देखिन्छ भने लुटेराले त त्यो हार्ड डिस्क लगाएर के गर्ने त, कबाडी बेच्न लानु त होइन होला। अनि भनेपछि यो सबै कुरा के देखिन्छ भनेदेखि रविका केही कर्तुतहरू त्यो कार्यपालिका व्यवस्थापिकामा त उसले मिलाउन सक्ला, तर न्यायपालिकामा मिलाउन नसकेपछि त्यसलाई जलाइदियो भने हुन्छ भन्ने सोचे, चोरेर लगिदियो भने हुन्छ भनेर सोचे। तर त्यो अब मुद्दा जति जलायो सबैले फेरि फाइल त ल्याइसके। अब के अरे आमा के अरे हामी के अरे उसबाट आयो भने गीत गाएको छ नि त्यो के अरे प्रहरीले होइन, प्रहरीले आमा हामी चाहिँ यसरी के अरे आयौँ बिउतेर आयौँ भन्ने जस्तै सर्वोच्च अदालत त्यसरी नै आगोबाट बिउतेर आइसकेको छ। सर्वोच्च अदालतलाई थाहा छ को को हुन् यो गर्ने, कसले कसले एम्बुलेन्स पुऱ्याएन भनेर। त्यसै गर्दा तपाईँले अदालतलाई हस्तक्षेप गर्न चाहिँ सक्दैन, यो तपाईँले ढुक्क भयो हुन्छ। आम पब्लिक नै अदालतलाई बालेन हस्तक्षेप पनि गर्दैनन् र बालेनको हस्तक्षेप अदालतलाई टेर्दा पनि टेर्दैन, अदालतले आफ्नो हस्तक्षेप बताउनु पर्यो नि।
अहिले यो तपाईँ हामी संवाद गरिरहँदा अहिलेको अब प्रधान न्यायाधीशको समय यही चैत महिनामा सकिँदैछ, नयाँ संवैधानिक परिषदको पनि नियुक्ति हुनुपर्नेछ। प्रधान न्यायाधीशको नियुक्तिको लागि पनि नामहरू 6 जनाको नाम गइसक्यो नि अगाडि। अब यसमा
मैले त्यो पनि हेरेँ, म त हिजो गएपछि हेरेँ। अनि संजोगले कस्तो भयो भने मैले एक दुईजना न्यायाधीशहरूको त्यहाँ हुन्छ नि त बहस गर्ने स्टाइल, बोल्ने के अरे क्वेसन सोध्ने स्टाइलहरू हेरिसकेपछि हाम्रो कुमार के अरे रेग्मी भन्ने हुँदो रहेछ होइन, दोस्रोमा उहाँ हुँदो रहेछ, पहिलोमा सपना मल्ल हुँदो रहेछ, अरू पनि सबैजना योग्य भएर पठाएको हो। सबैले आफ्नो योग्यता हुन्छ, तर त्यहाँ के छ भने सिनियरिटीलाई दिने पहिलेदेखि चलन रहेछ। अब बालेन्द्रजीले अथवा दुई तिहाईको सरकारले न्यायाधीश प्रधान न्यायाधीशलाई पनि प्रभावित पार्न सक्छ नि त, राष्ट्रपतिलाई त हटाउन सक्छ अहिले दुई तिहाईको सरकार, दुई तिहाईको हुँदाखेरि भन्दाखेरि अहिलेको हेर्दाखेरि किनभने एमाले नियुक्त गरेको भनेर सपना मल्लमाथि आरोप लगाउन सक्छन्। सपना मल्लमाथि फल्ना पालामा सांसदै भइसकेको राजनीतिक रङ लागिसकेको व्यक्ति हो, त्यसैले बालेन्द्रभन्दा पनि राजनीतिक व्यक्तिलाई दिन्छ त भन्ने खालको प्रश्न पनि उठ्न सक्ला। त्यसो भएपछि कुमार रेग्मीको चान्स हुनसक्छ उहाँको। तर मैले के देखेको छु भनेदेखि सपना मल्ल न्यायाधीश भइसकेपछि उहाँले गरेका डिसिजनहरूमा एमालेको लेभल लागेको देखिएको छैन है, उहाँ न्युट्रल भएर गरिरहनु भएको छ। त्यसले गर्दाखेरि मान्छे जमानामा के थिए थाहा हुँदैन क्या, अहिले आफ्नो ड्युटी राम्रो गर्नुभयो कि गर्नुभएन हुन्छ। अहिलेको उहाँको ड्युटी मैले मेरो उसबाट हेर्दाखेरि चाहिँ जुन पनि कुरामा एकदम डिसिजन राम्रो गर्नुभएको अवस्थाहरू छ कि जे हो सत्य त्यसमा डिसिजन गर्ने हिम्मत जुन गर्नुभएको छ त्यो हिम्मतको त हामीले सलाम गर्नु पऱ्यो नि त। एकजना महिला पनि हुनुहुन्छ, फेरि महिला अधिकारको लागि लड्नु भएको व्यक्ति पनि पहिले गर्दा पनि त्यो महिला अधिकार गरेको व्यक्ति भएको थियो, यो सबै बुझेको व्यक्ति भएकोले अब एकपटक एकादेशमा एकपटक सांसद हुनुहुन्थ्यो भनेर त्यसको रिस फेर्नलाई चाहिँ फेरि बालेन्द्रले त्यो युज गर्दैनन् कि, तर त्यो पनि उत्तिकै समस्या छ।
अब बालेनको सरकार बनिरहँदाखेरि भारतको भूमिका के होला, चीनको भूमिका के होला, अमेरिकाको भूमिका के होला, यीसँग कस्तो सम्बन्ध स्थापित होला?
बालेन्द्रलाई चिनले त फुटेको आँखाले देख्दैन, तर चिनले के भन्छ भने कुनै पनि पार्टीलाई हस्तक्षेप गरेर हामी जाँदा चिनको हिजो अस्ति भर्खर एक हप्ता अगाडि तपाईँले हेरिहाल्नुभयो, चिनले एउटा वैदेशिक नीति के भनेर पत्रकार सम्मेलन गरेर आउट गरेको छ। उनीहरू हत्तपत्त मान्छेले एकदम हस्तक्षेप गर्न चाहँदैन, उनीहरूलाई केही चाहिएको छैन, उनीहरूलाई चाहिँ उनीहरूको छिमेकी मुलुकबाट आफ्नो देशको विरुद्धमा गतिविधि नहोस् मात्रै चाहिएको, उनीहरूलाई अरू केही चाहिएको होइन। यहाँ नेपालमा भुटानीहरूको जुन के अरे तपाईँले तिब्बतीहरूको तपाईँले जुन हालीमुहाली गर्नलाई अस्ति त्यो आन्दोलन भयो भन्ने कुरा आयो नि त, सुशीला कार्कीलाई त दलाई लामाले बधाई नै दिए। अब म के हेर्दैछु भनेदेखि यदि बालेन्द्र शाह प्रधानमन्त्री हुने बित्तिकै फेरि दलाई लामाले शुभकामना दिए भने चाहिँ अनि चिन गरेर एकपल्ट आफ्नो रौद्र रूप देखाउँछ। हेर्नुहोस् है, त्यो अब त्यो दिन्छ कि दिँदैन, मैले अहिलेसम्म नदिन मन भयो भने नदिनुहोस् है भन्छु क्या म उसलाई चाहिँ, किनभने अब दलाई लामालाई तपाईँ उसलाई अप्ठ्यारो नपारिदिनुहोस्।
ए दलाई लामा
तर यसो हेर्दाखेरि तपाईँले हेर्नुभयो भने भारतको भन्दा विश्वको कुरा हेर्दाखेरि सीताको जन्म भारतको भूमिमा भएको भन्ने फिल्म उसले चल्न दिएनन् काठमाडौँमा, थाहा छ मेयर हुँदाखेरि।
हो,
त्यसले गर्दा भारतको मिडियामा अहिले त्यही कुरा आइरहेछ। अर्को कुरा उनले लिपुलेक लिम्पियाधुराको कुरा गर्नु जब प्रधानमन्त्री जाँदै थिए चाइना, त्यतिखेर यो कुरा उठाउनु है भनेर उनले फेसबुक स्ट्याटस ल्याएछन्। भनेपछि के हुन्छ, चिनलाई पनि हानेको उसलाई पनि हानेको। त्यस पछाडि अर्को तपाईँले हेर्नुभयो भने ग्रेटर नेपालको नक्सा त पछाडि राखेरै मेयर भएर बसिरहेको थिए। यो सबै कुराले हेर्दाखेरि मलाई आश्चर्य लाग्यो किन भारतले सहयोग गर्यो उसलाई भन्दाखेरि, भारतलाई के चाहना थियो भनेदेखि फेरि दुश्मनको दोस्त यताउता हुन्छ नि, त्यसो भए उसले भारतलाई चाहिँ जसरी भए पनि केपी ओलीलाई हराउनु पर्ने थियो, केपी ओलीलाई हराउन सक्थ्यो, अरू कोहीसँग देख्दै देखेन, एउटै पात्र बालेन्द्र शाह देखेपछि ऊ बाध्य भएर बालेन्द्र शाहलाई सपोर्ट गरेर उनलाई त्यहाँ पठाएर उनलाई जिताउनसम्म उसले भूमिका खेल्यो है।
एउटै पात्र।
तर अब चाहिँ फेरि
यो बजारमा डाक्टर विजय मिश्र सर, यो 3A को कुरा आयो नि, एल्गोरिदम, अमेरिका र आर्मीको भूमिकाको विषय पनि चर्चामै छ यहाँ,
त्यो तपाईँले भनेको तिनवटा मात्रै होइन, अरू पनि थप्नु त्यसमा होइन, भारतको पनि एउटा विङ्स चाहिँ फेरि त्यसभित्र छ क्या।
यसले थप्नु नि त। ए
अमेरिका त हो, बालेन्द्रले तपाईँ के अरे प्रधान सेनापतिलाई भेटेको हेडक्वार्टर जानुहोस् भनेको कुरा, अथवा हिजो अस्ति भर्खर राजु पाण्डेले कोसँग इन्टरभ्यू दिनुभएको छ, सेनाले हामीलाई सहयोग गर्छ भन्नुहुन्छ, सेना उहाँहरूको जस्तो मात्रै हो जस्तो भयो क्या। अस्ति पानी बाँड्दाखेरिको अवस्थामा आफू पानी बाँड्ने, सेनाले हतियार नचलाउने, अनि त्यसो भएपछि जे पनि गर्न पाएको देखेर त्यो भित्रको कोर ग्रुपमा उनी पनि थिए कि राजु पाण्डे पनि, जसले गर्दा उनले प्याट्ट बोले क्या, केही गर्यो भने सेनाले हामीलाई सहयोग गर्छ, हाम्रो बालेन्द्र नै हो प्रधानमन्त्री भनिसक्यो त। यसपालि जब शपथ ग्रहण के अरे प्रमाणपत्र लिन गए नि झापामा, जस्तै जाँदा पहिले हेलिकप्टर चढेर गयो, हेलिकप्टर फर्काइदिए, सुरक्षाका कारणले यताउता भने जेसुकै भने पनि त्यही हो भन्ने प्रमाणित भयो क्या। जब उनी प्रमाणपत्र लिन गए, उनी प्रमाणपत्र लिन जानुभन्दा अगाडि पुरा बङ्कर, नेपालको राष्ट्रपति पनि सवारी हुनुभन्दा पनि आगर तरिकाले पुरा बङ्कर, सेनाको होइन, सेनाको त्यो बङ्कर बन्द गाडीहरू पहिले गयो।
पुरा सेनाको सेना थियो, देख्नु भएन?
अनि अब यहाँ त को ठुलो मान्छे आउँछ भन्दा त्यो बालेन्द्र आउँदैछ भने हेर्नुहोस् त्यहाँबाट मैले पनि ल बालेन्द्रको रक्षा कवच भएर नेपाली सेना बसेको रहेछ। नेपाली सेनाले पनि के भएको रहेछ भने त्यो केपी ओलीले यति फुटबल बनाएको रहेछ नि त, भलिबल बनाएको पनि सम्मानित हुन्छ नि, फुटबलै बनाएको रहेछ क्या, दिएको रिपोर्ट नमान्ने, यही गएर बस्ने, I'm the state भन्ने, म तेरो नोकर जस्तो ठाने क्या उसले नेपाली सेनालाई। त्यही भएर त्यसको बदला त उसले पनि ल पक भने त्यसलाई त छात्तो खाइहाल्यो, देखिहाल्नु भयो होइन। त्यसो भइसकेपछि अब के अरे नेपाली सेनाले सहयोग नगर्दा के हुन्छ भन्ने कुरा त बीपी कोइरालादेखि बुझ्नु पर्थ्यो नि त केपी ओलीले। तर केपी ओलीले के सोच्यो भने मेरो युवा सङ्घ छँदैछ, त्यसले भइहाल्छ भरे त्यो युवा सङ्घले पनि धोका दियो, थाहा छँदैछ तपाईँलाई। अब त्यो युवा सङ्घको टोटल सङ्ख्या र जोड्नुहोस् र अहिले पाएको भोट जोड्नुहोस्, उनको भोट घटिसक्यो फेरि त्यहाँनिर। अब यसो सबै हेरिसकेपछि के भने ती सबै कुनै पनि पात्रिका भाटी सङ्गठनहरूभित्र अमेरिकाको पकड रहेछ। अमेरिकाले नभन्नुन्जेल मात्रै काङ्ग्रेस काङ्ग्रेस एमाले एमाले माओवादी मात्रै भएर बसिरहेको छ रटेर। जब अमेरिकाको हुसिल बज्यो अथवा सिटी बज्यो त्यसो भए सब पार्टी छोडेर सबैले कता घन्टी भने घन्टीतिर गयो हेर उसले तपाईँले त्यही भएर तपाईँले अमेरिका पनि यसमा चाहिँ अमेरिकाको योगदान त बीपी कोइरालाको दुई तिहाई ल्याउने भए तपाईँलाई कथा सुनाइदिन्छु। त्यतिखेर तपाईँ हाम्रो मातृका प्रसाद कोइरालाको छोरा हुनुहुन्थ्यो नि एकजना कमल कोइराला होइन, पत्रकार पनि हुनुहुन्थ्यो। उहाँले एउटा प्रेस युनियनकै कार्यक्रममा गएर भन्नुभएको थियो क्या बीपीको बारेमा, बीपीलाई त्यतिखेर चुनाव दियो दुई तिहाई दिँदाखेरि अमेरिकाले पैसा चन्दा दिएर सहयोग गरेको। अनि बीपीले पैसा लिइसकेपछि थाहा पाएर एक महिना पछाडि महेन्द्रले तिमीहरूले चाहिँ के अरे बीपीलाई चाहिँ पैसा दिएछौ, हामीले चाहिँ नदिने भनेर ऊ पनि पैसा माग्न, महेन्द्र राजा पनि पैसा माग्न गयो भनेर त्यो कसैले किताबमा लेखेको थियो, अमेरिकन राइटरको किताबमा त्यो छ। तर मैले भन्दाखेरि फेरि यहाँको मान्छे काङ्ग्रेस मान्छे रिसाइहाल्छन्। तर त्यो कमल कोइरालाले त्यो प्रेस युनियनको राष्ट्रिय कार्यक्रममा उहाँलाई वक्ताको रूपमा बोलाएको रहेछ। उहाँले त्यो कुरा यो फल्ना राइटर लेखेको पुस्तक, उहाँलाई त पुस्तकको नाम राइटरको नाउँ पनि थाहा रहेछ, त्यो किताबमा छ भनेपछि सब प्रेस युनियनवालाहरू हजुर हो मैले पनि पढेको थिएँ भन्ने धेरै भयो होला। कतिले चाहिँ यस्तो कुरा भनिदिनु हुँदैन थियो, तर रियालिटी त्यतिखेर पनि अमेरिकाले सहयोग गरेको थियो है। तर अमेरिकाले सहयोग गरेको देखिसकेपछि बीपीले त्यो उसँग जवाहरलाल नेहरूसँग आँखा जुधाउन थाले अन्तर्राष्ट्रिय उस मञ्चहरूमा। उसले तपाईँले के बोल्नुहुन्छ देखाउनुहोस् भन्दाखेरि उसले मानेनन्, जसले गर्दाखेरि यसलाई ठिक लाउनुपर्छ भनेर भारत र चिन मिल्यो, उसलाई ठिक लगाइदिइहाले, अमेरिका हेरेकै हेरे भयो। त्यस्तै क्यारेक्टर देखायो भने अथवा भू राजनीतिलाई ट्याकल गर्न सकेनन् भने नि हाम्रो बालेन्द्र शाह पनि त्यस्तै कुनै जोखिममा पर्ने सम्भावना चाहिँ उत्तिकै हुन्छ। अब उनको सल्लाहकारहरू को छन् थाहा छैन, तर एकहोरो अमेरिकाको मात्रै गुणगान गारेर भक्ति गाएर भाट जस्तो बस्ने हो भने त्यो पार्टी कुनै पनि बेला त्यो के भने जब अहिले तपाईँले इरान र अमेरिका युद्ध संविधान अनुसार भएको छ र संयुक्त राष्ट्रसङ्घको गोटापत्र अनुसार भएको छ र त्यसैले हाम्रो संविधानमा यो छ, दुई तिहाई पायो भने केही हुँदैन, संविधान थन्काइदिन्छ, विदेशी चल्केले जे पनि गरिदिन्छ, अरू चुइँ बोल्न सक्दैनन्। हेर्नुहोस् त्यस्तो भएपछि के हुन्छ भने त्यो खतरा उसलाई पनि लागू भएको है। फेरि केपी ओलीलाई पनि त्यही भएको, संविधान पल्टाएर बसेर हुँदैन बाबु होइन। त्यहाँ संविधान पल्टाएर भयो त म कहाँ प्रधानमन्त्री छ संविधानले मलाई दिएको छ भनेर बस्यो हुन्थ्यो त, भएन नि त। त्यस्तै गरेर त्यसले पनि बालेन्द्र पनि मेरो के अनुरोध छ भनेदेखि अथवा बालेन्द्रका टिमलाई संविधान पल्टाएर मात्रै नबस्नुहोस् है,
दुई तिहाईको फुर्ती पनि नहान्नुहोस्
त्यो त्यही त, त्यो फुर्ती नहाल्नुहोस्। तपाईँले पाँचवटा शक्ति भारत, चीन, अमेरिका, युरोपियन युनियन र रुस, यो पाँचवटा शक्तिसँग समदुरी बनाउन चाहनुहुन्छ भने बरु पूर्व पुराना प्रधान सेनापतिहरू जो छन् नि उनीहरू किन संयुक्त राष्ट्रसङ्घको सेनामा जाने भएको, यो सबै यो पाँचवटा शक्ति उनीहरूसँग सम्बन्ध छ। त्यस्तो कसैलाई ल्याएर राष्ट्रपति के अरे परराष्ट्र मन्त्री बनाउनु होला, अथवा त्यस्तो कसैलाई ल्याएर कुनै पदमा ल्याएर आफ्नो सल्लाहकारको अथवा केमा दिनु होला, अवसर दिनु होला, उनीहरूले चाहिँ बरु त्यो मेसेन्जरको काम अथवा त्यो अप्ठ्यारो भएको काम गरिदिन्छ। जस्तै तपाईँले हेर्नुभयो भने
भने बालेनजीले सबै शक्तिलाई मिलाएर जानुपर्छ, कुनै प्रो हुनु हुँदैन, कुनै एन्टी हुनु हुँदैन भन्ने तपाईँको विश्लेषण हो।
जानुपर्छ। हो हो, त्यो हो हो।
यो सरकारको निर्माणको विषय पनि अहिले सुरु भएको छ, गृह कार्य सुरु भएको छ भने हामीले अघि पनि चर्चा गऱ्यौँ। अब के त विगतमा जस्तो एमाले भयो भने त्यहाँ माधवको यति, प्रचण्डको यति, ओलीको यति, कङ्ग्रेसमा भयो भने शेखरको यति, भनौँ न देउबाको यति भन्ने, यो जुन माओवादीभित्र पनि प्रचण्डको यति, जनार्दनको यति, फलानाको यति, यो अब रासपाभित्र बालेनको यति रविको यति हुन्छ कि टोटल तपाईँको बालेनजीले जसलाई बनाउनुहुन्छ उहाँले नै बनाउनु पाउनुहुन्छ?
पाउनुपर्ने उहाँले बनाउने हो। भाषणमा त रविले त्यही भनेका छन्, जो प्रधानमन्त्री हुन्छ उसैले जुन सेलेक्सन गर्छ त्यही हो, बाहिर मान्छे हामीले त्यहाँ दबाब दिँदैन भनिसकेका छन्। तर त्यो हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने, नेता पनि त्यस्तै हो। देखाउँदाखेरि उनीहरूले हामीले बालेन्द्रजीलाई भन्छ, तर बालेन्द्रजी यो चाहिँ नगरी नहुने भयो क्या, होइन, यो चाहिँ नगरी नहुने भयो, यसो विचार गरिदिनुहोस् है, राख्नुहोस् भन्न सक्दैनन्, यस्तो छ यो पनि त्यहाँ राखिदिनुहोस् है। बालेन्द्रले पनि के गर्नु पऱ्यो भने एक पार्टी मात्रै भयो भने पार्टी फुटाएर हिँड्न सक्छ नि त मान्छे फेरि। अनि उसलाई पढा, किनभने तपाईँले हेर्नुभयो भने त्यहाँनिर दाउ खेलेर बसिरहेछन् बा अहिले जोड्दैछ। अहिले किन डराएको उनीहरू भनेदेखि हाम्रो सिट हेरे ए हाम्रोभन्दा उसको पो बढी भएछ भन्ने भयो अहिले फेरि। अथवा कोही न्युट्रल मान्छेहरू तिनीहरू हामीले भने मान्दैन, यिनीहरू त बालेन्द्रले भनेको मान्छन्, बालेन्द्रले भन्दा पनि अमेरिकाले भनेको मान्दैनन् अथवा भारतले भनेको मान्दैनन्, हामी हेरेको हेरे। किनभने तपाईँलाई अघि मैले भनेको थिएँ रवि लामिछानेलाई प्रयोग त गरिरहेको छ भारतले, तर अहिले पनि विश्वास गरेको छैन। यो चाहिँ फेरि हो, रवि लामिछानेले मान्छेले बुझ्यो हुन्छ है। मैले थाहा भएको इन्फर्मेसन, जसरी राज संस्थाबाट राजाले राजपरिवार निर्मल निवासले दुर्गा प्रसाईलाई प्रयोग त गरिरहेछ, तर दुर्गा प्रसाईलाई अहिलेसम्म उसले विश्वास गरेको छैन। यो पनि तपाईँलाई मैले भनिदिएँ।
ए
त्यस्तै खालको जसरी दुर्गा प्रसाई त राजदरबारको लागि त राजा ल्याउनु जे पनि गरिरहनु भएको छ नि त, तर दरबारले उहाँलाई विश्वास गरेको छैन। त्यस्तै रविले भारतको राजदूतसँग भेटेर गए अरे भन्ने आयो, यस्तो भएर आयो अरे, त्यो बडी ल्याङ्ग्वेज बोलेको भित्रको उनीहरू त बुझ्छन् क्या, साइकोलोजी भित्र त अलिक ट्रेन हुन्छ नि त, यसले बोलेको कुरा र भित्र मनोभावको कुरा थाहा पाउँछन् तिनीहरूले। हेर्नुहोस् त्यो त्यति चलाक हुन्छ क्या त्यो कुटनीतिक उसमा। अनि त्यसो भएपछि उनीहरूलाई अझै पनि यसको विश्वास मत करो भन्ने भएको छ क्या अहिले पनि, अहिले यसको विश्वास मत करो
ए त्यसमा मन्त्री को को बन्छन् होला लाग्छ? केही लिस्ट बनाउनु भएको छ?
होइन। त्यो मन्त्रीको लिस्ट त धेरै छरपष्ट भइरहेको छ। मेरो तर्क चाहिँ के हो भनेदेखि गैर राजनीतिक व्यक्तिलाई पनि दिने हो भने अथवा आधा आधा गर्नुहोस् भने, तर उनीहरूले मान्ला नमान्ला उनीहरूको अधिकारको कुरा हो। तर बालेन्द्र शाहले कम्तीमा गृहमन्त्री आफ्नो नजिकको मनपेट मिल्ने मान्छे राख्नुपर्छ भन्ने तर्क हो है। त्यो रविको मान्छे राख्नु हुँदैन, अथवा त्यो डिपी अर्याललाई त राख्नै हुँदैन, डिपी अर्यालभित्रको खुरापत गरेर डिपी अर्याल चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री हुन खोज्दैछन् भन्ने छ।
रविको मान्छे होइन हो,
रविले पनि नैतिक आधारमा अहिले न मुद्दासित क्लियर भएपछि पछि गए भयो होइन, तर डिपी अर्याललाई चाहिँ त्यो जाने रहर छ। त्यसो भएपछि मैले के डिपी अर्याललाई अहिले रोकेर उप प्रधानमन्त्री तथा अर्थमन्त्री चाहिँ बरु हाम्रो स्वर्णिम अग्रवाललाई दिएर उपाध्यक्ष हो नि त, उसलाई दिएर गयो भने उसको टिम हुन्छ, उसैले ल्याएको उसलाई प्रधानमन्त्री भनेर उसले ल्याएपछि त त्यो जवाफ त उसलाई दिनु पऱ्यो नि त। त्यसैले मेरो तर्क चाहिँ त्यो हो। अब यिनीहरूले अर्को लेखिरहेछन्, तर अर्को मैले तपाईँ सञ्चार मन्त्री कसलाई बनाउने, हाम्रो युवा त्यहाँ महेश बस्नेतलाई हराएर आएको पत्रकारै हुनुहुन्छ होइन, मलाई दिनु पऱ्यो नि त, अवसर दिनु पऱ्यो भन्ने एउटा तर्क भयो।
राजीव खत्री।
अब तर गृहमन्त्री चाहिँ कसले लिने त भन्ने कुरा आउँछ। राजु पाण्डे त्यत्रो छन् त्यहाँ बसिरहेको है, राजु पाण्डे छन् नि जुन जसले चाहिँ जेनजी आन्दोलनको भित्रको कथा थाहा छ क्या उनलाई चाहिँ होइन,
ए तपाईँलाई लाग्छ अब बालेनजीले गृहमन्त्री राजु पाण्डेलाई बनाउनुपर्छ,
बोलाउनै पर्छ उसले त। किनभने तर यस्तो छ, यदि राजसभाभित्र विग्रह नै हुन आँट्यो भने ला भनेर छोडिदिनु पऱ्यो, किनभने विग्रह त हुन दिनु भएन नि, ल ठिकै छ भनेपछि उसलाई राज्य मन्त्री राख्नु पऱ्यो, गृह मन्त्रालय गृह राज्य मन्त्री राखिदिएर अर्कोलाई दल दिउँ नि त भन्ने खालको हुन्छ।
कम्प्रोमाइजमा जाने, ए गृह राज्य
किन डिपी अर्यालले मलाई यो चाहियो भनेपछि त्यो चाहिँ उसले दिनै पर्ने हुन्छ है। फेरि त्यहाँ डिपी अर्यालले लड्डी कसेर मलाई यो मन्त्रालय चाहियो भने जुन मन्त्रालय चाहियो भन्छन् उसले चाहिँ रोजेर मन्त्रालय पाउने हैसियत बनाएको छ नि त उसले पनि, त्यसलाई हामी स्वीकार गर्नुपर्छ। अनि त्यसो भएपछि अब उनको मनभित्र पस्नु पऱ्यो है। अब यहाँ के छ भनेदेखि प्रशासनमा अथवा तपाईँले हेर्नुभयो भने सबै प्रहरी प्रशासन सुरक्षा निकायमा बालेनले एकलौटी बनायो भने त कुन दिन हामीभित्र भएको हामीले गरेका कमजोरीहरू अथवा तपाईँले त्यही डिपी अर्यालको जापान मान्छे पठाउँथे कता कता भन्थ्यो नि, उनको श्रम सम्बन्धी के के त मुद्दा सुद्धा होला नि त्यहाँभित्र त ठ्याक्क भेटेर ड्याङ्ग ठोकिदियो भने उसले छोड्दैन क्या। फेरि जहाँ बालेनले थाहा पायो कि यिनीहरूले कमजोरी गरेको छ भनेर बरु प्रधानमन्त्री पद छोडिदिन्छ, तर भ्रष्टाचारीलाई चाहिँ उसले कारवाही गर्छ। उसको त्यो उसको व्यवहार देखिएको छ नि त, त्यसले गर्दा सबै डराइरहेका छन्। त्यसले गर्दा त्यो गृह मन्त्रालय पद चाहिँ हाम्रै रविको ग्रुपमै राखिरहनु पाएदेखि यसो बढुवा गर्दा सरुवा गर्दा प्रहरीबाट आउँछ नि त्यो इन्कम होइन, त्यो इन्कम चाहिँ हामी चास्नीमा डुबेको माउस यसलाई थाहा नदिकन त्यो लिनु पऱ्यो। अनि गृहमन्त्री आफ्नो भयो भने त थाहा नै, नत्र यसलाई थाहा पायो भने त अस्ति के थियो त्यो हाम्रो महावीर पुनको शिक्षाको कुरा गर्दाखेरि एकजना त्यो गोर्खापत्रको अध्यक्ष राख्नुपर्ने भन्दाखेरि मान्छेले कुरा गर्यो नि त, अनि सुशीला कार्कीसँग पुगे अरे होइन, सुशीला कार्की अरूलाई म भन्न सक्छु, महावीर पुनलाई चाहिँ म भन्न सक्दिनँ भनेर क्या तैँले। उहाँले आफू जे गर्नुहुन्छ गर्नुहुन्छ। पछि पनि भने त उहाँले दुईवटा विधेयक ल्याउने भन्नुभएको थियो, मैले अहिले नगरौँ न चुनाव पछाडि गरौँ भन्दाखेरि छोडिदियो उहाँहरू, उहाँ सन्केर हिँड्नुभयो।
छोडेर
मैले के गर्नु भने त सुशीला कार्कीले भन्नुभयो भने अब महावीर पुन जस्तो मान्छे त कसैको कुरा सुन्नेवाला छैन, प्रधानमन्त्रीको कुरा सुन्दैन, आफ्नो मनमा जे आयो त्यही गर्ने हो। त्यसो भएपछि उनले जित्ने पनि मजा सजिलै जितेको देखिन्छ होइन। एउटा ट्रेन त बसाएर, ब्रान्ड त बसाएर गयो नि, त्यस्तै मान्छेलाई प्रधान के अरे गृहमन्त्री बनायो भने त फेरि रविहरू त धेरै धेरै हुन्छन्। त्यसले गर्दा उनीहरूले आफूले जे भनौँ कानुन विपरीत पनि गर्नुपर्ने भयो भने गरिदिने यसम्यान उनीहरूलाई गृहमन्त्री चाहिएको छ। तर बालेन्द्रलाई त्यसले पछि गएर घाटा हुन्छ। अब यसमा के गर्ने कुरा उनीहरूको बिचमा छोडिदिनु
तपाईँ हर्क साम्पाङको राम्रै गुणगान गाउने मान्छे हो, उहाँको पार्टी पनि यसपटक राष्ट्रिय पार्टी बन्यो, तर यसअघि उहाँ काम गर्ने ठाउँमा हुनुहुन्थ्यो, अब प्रतिपक्षमा बोल्ने ठाउँमा पुग्यो।
हो।
म कति बोल्छु त्यो त हिसाब आँकडाले बताउँछ भनेर भन्नुभयो। यो संसदमा हेर्न लायक पात्र एकजना हर्क साम्पाङ हो। सबैको वेटिङ, जति बालेनको पक्षमा मान्छेहरू हुडिङ हुनेछ नि त्यति तपाईँको हर्कको पक्षमा पनि हुन्छ। कहिलेकाहीँ म्यान अफ the match अर्को हुन्छ भने कहिलेकाहीँ त्यो गेम हारे पनि मन जित्यो भन्ने हुन्छ नि, हाम्रो त त्यही त हो नि, नेपालले गेम हारे पनि मन जित्यो। त्यो मन जितिरहेको हर्क साम्पाङले चाहिँ यसपटकको संसद हेर्न लायक बनाउँछन् भन्ने छ। कस्तो भूमिका होला हर्क साम्पाङको? प्लिज।
हो, अलिकति के छ भने उनले, मैले त के भनेको छु भने प्रधानमन्त्रीले के बोले भन्दा पनि आज हर्क साम्पाङले के बोल्छन् भन्ने कुरामा त्यहाँ मान्छेले चासो लिएर हेर्छ, लाइभ हुन्छ नि त, अनि त्यो हुन्छ। र हर्क साम्पाङले के बोल्ने भन्दाखेरि उटपट्याङ कुरा त बोल्दैनन् होला, अब त्यहाँ संसदभित्र गइसक्यो, माननीय भइसके भन्नुभएको छ नि त उहाँले, अब मेरो कुरा राख्नु तर उहाँले एउटा टेक्निक चाहिँ राम्रो अपनाउनु भएको छ क्या। हिजो अस्तिमा जब आज पनि त्यो जुन घुमिरहनु भएको छ नि, धन्यवाद दिने भन्ने र्याली निकालेर एउटा मतपेटिका जस्तो बनाउनु भएको छ, उजुरी सुझाव पेटिका भनेर बनाउनु भएको छ, त्यसमा मान्छे लेखेर हालिदिरहेको छन् क्या।
सुझाव पेटिका, सुझाव पेटिका भनौँ
अनि त्यो भनेको फेरि त्यहाँनिर एलिट वर्ग ल्याएर हालेको छैनन्, एलिट वर्ग उहाँको पक्षमा छैनन्, देखियो नि त। त्यो भनेपछि तल्लो लेभलको मान्छेहरूलाई जे आवश्यकता छ नि, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा चाहिने जुन वर्ग छ, आधारभूत आवश्यकता नभएको वर्ग, ती वर्गहरूले त्यहाँ हालिदिरहेको छन्। ती कुराहरू नै उसले ल्याएर राखिदियो भने त यो यसरी आएको थियो मलाई यस्तो राखेँ भनेपछि अब के भने त्यसले त के भने सरकारलाई पनि जवाफदेही बनाउने भयो। अनि उनलाई त के भनेदेखि देशभरि उनको प्रचार हुन्छ। अहिले हेर्नुहोस् न तपाईँले, जितेकै भोलिपल्ट उहाँ कुन खोलाको पानी, पहिले मेयरमा जितेकै भोलिपल्ट खोलाको पानीमा गएर गइसकेको थियो बनाउनलाई, वहाँनिर हेर्न मुहान हेर्न गयो क्या भोलिपल्टै, म गएको थिएँ नि उहाँ फिल्डमा। अनि त्यो फिल्डले यहाँ त हामी सर उसले जितेको भोलिपल्ट जाउँ जाउँ भनेर बाइकमा कुदेर आइहाल्यौँ भने क्या साथीहरूले, टिमले। अनि अहिले पनि ठ्याक्कै जितेकै भोलिपल्ट दार्चुलाको तुइन हटाएर झुलुङ्गे पुल बनाउँछु भनेर उठाउनु के अरे गर्नु थालिसक्यो हेर्नुहोस् भनेपछि गर्ने। अब यहाँ सरकारले गर्नुपर्ने कुरा उनले गरिदिरहेछ भने त अब झुलुङ्गे पुल बन्ने पैसा त आइसक्यो हेर्नुहोस् है त। अब यसो भइसकेपछि के भने सरकारकै मुख हेर्नु पनि पर्ने रहेनछ क्या। एकपल्ट उसले सिटी फुकिदियो भने विश्वमा बसेको नेपाली नागरिकहरूले अथवा यहीँको नागरिकहरूले विश्वास गरेर त्यो काम गर्नलाई दिन्छन्। भनेपछि अहिले तत्काल महाकाली नदीमा भारतसँग जोडिएको तुइन बनाउन नसक्ला नि झुलुङ्गे पुल, तर त्यही दार्चुलामा अथवा मुग अरू अरू जिल्लाहरूमा जहाँ जहाँ तुइन छ ती तुइनहरू त अब उनले एक दर्जन भयो कति भयो भने सबै झुलुङ्गे पुल हालिदिन्छन्। त्यस पछाडि त्यहाँको मान्छेले के भन्छन् भन्नुहोस् त, अब हेर्नुहोस् त जे आयो सवाल त्यसमा उनले बोलिदियो भने उनले चाहिँ प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्ने उनको सिद्धान्त हो, त्यसलाई हामी हर्कवाद भन्छौँ होइन। मैले हर्कवादको पुस्तक लेखिरहेको छु, फाइनल भएछ, मैले 3जना प्रोफेसरहरूलाई दिएँ, किनभने यो वाद बन्नलाई कसरी यसलाई पूर्णता हुन्छ त, किनभने हामीलाई त अब नेपालकै एउटा वाद मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दा भन्दै यहाँ केही काम लागेन, नेपालको माटो सुहाउँदो वाद तर यो देखियो हर्कवाद भनेर। अनि किनभने प्रकृति संस्कृति प्रविधि जोडेर जीवन चल्छ भनेर टक्कसँगले उनले बेसार फ्याक्ट्री खोले, त्यसमा प्रकृति के संस्कृति के प्रविधि के, उनले पानी ल्याए त्यसमा प्रकृति के संस्कृति भने जे काम गरिरहेछन् त्यो सिद्धान्त अन्तर्गत रहेर गरिरहेछन्। भनेपछि हामी त के भन्छ त्यहाँ उनको सिद्धान्तमा द्वन्द्व छैन, उनको सिद्धान्तमा हिंसा छैन। हेर्नुहोस् है, अब यो भइसकेपछि यो सिद्धान्तलाई मैले विश्वमा विभिन्न वादहरू छन् सबै वादको लिटरेचर रिभ्यू गरेर अनि त्यो उसको गरिसके तयार गरेँ। सरहरूले के भन्नु, 3टा प्रोफेसर सरलाई दिएको थिएँ मैले। अब उहाँहरूले के भन्नु, 3जना 7 जब एकजनाले 3टा किताब एउटा 4जनाको, त्यो यो पुस्तकको पनि अथवा विश्वमा भएको यिनीहरूको पनि त्यो लिटरेचर रिभ्यूमा राख्नुहोस् कि तिनीहरू कसै कसैले के गरे, एकजनाले के गर्नुभएको रहेछ भने प्रकृति र संस्कृतिको कुरा गरेको रहेछ तर त्यसमा प्रविधि जोडेको रहेछ, त्यो चाहिँ मैले त्यहाँ साइटेसन गर्न भ्याएको रहेछ, किनभने सबै किताब त मसँग हुँदैन। अनि सरहरूले लेखेर दिनुभएको छ, प्रोफेसरहरूले यो पुस्तक पनि हेरेर त्यसलाई रिभ्यू गर्नुहोस्, त्यसलाई हालेर निकाल्नु भने गजब भयो। कस्तो हामी त पहिले ए अर्कोले बोलेको भन्ने वास्ता हुँदैन थियो, तपाईँले लेखेको डकुमेन्ट हेरिसकेपछि त राम यो त मार्क्सवाद जस्तो, लेनिनवाद जस्तो, माओवाद जस्तो एउटा वाद बन्ने भयो, कस्तो गौरवको कुरा छ। हामी युनिभर्सिटीका प्रोफेसरहरूले त यसलाई त बढाइदिनु पऱ्यो नि, होस्टेलमा हैसे गर्नु पऱ्यो नि भनेर मैले त्यो किताब फाइनल भन्न 75% काम सकिसकेको छ, तर अब 24% बाँकी छ। अब त्यसबाहेक पनि मैले के प्रस्ताव गरेको छु भनेदेखि नि, अब स्थानीय चुनावमा त यिनीहरू लड्न जान्छन्, अनि त्यतिखेर चाहिँ अब स्थानीय चुनाव त्यो बाद अन्तर्गत स्थानीय चुनावको लागि जस्तै शिक्षा, स्वास्थ्य, कृषिको बारेमा अथवा अरू बारेहरूमा, उद्यमीको बारेमा के गर्ने भनेको उनको सिद्धान्तमा केन्द्रित रहेर स्थानीय सरकारको लागि हर्कवाद भन्ने पुस्तक म फेरि तयार गर्दैछु फेरि। अनि त्यो स्थानीय चुनावभन्दा अगाडि त्यसलाई सक्छ म यसरी जान्छु भनेर तिम्रो पार्टीको मान्छेले भन्यो भने त त्यो त गजब हुन्छ नि। किनभने हामी यहाँ त के छ नि, मुडमा जे आयो त्यही गरिदिने चलन छ नि केपी ओलीको त, प्रचण्डको त, त्यो त काम लाग्दैन यहाँ देखिसक्यो। किन एउटा ढाँचामा गयो भने, एउटा भिजनमा गयो भने हामी के भन्छौँ, मान्छेको भिजन हुनुपर्छ होइन, गोल, एक्टिभिटी, मिसनको कुरा गर्छौँ होइन, अब्जेक्टिभ कुरा गर्छौँ, यहाँ त मतलबै छैन। मैले जे बोलो म जहाँ उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ भन्ने शेरबहादुर देउपा, गगन थापा अथवा केपी ओलीको जुन व्यवहार देखियो नि, त्यसले गर्दा बौद्धिक वर्गहरू, युवाहरूले त त्यसलाई मान्ने भएनन्। त्यसै गरी साइन्टिफिक तरिकाले अगाडि बढ्ने मान्छे नयाँ जमातलाई अहिले भोट दिएर गएका छन्, कोही इन्जिनियर जितेका छन्, कोही डाक्टर जितेका छन्, हेर्नुहोस् है, कोही पिएचडी गरेर कतिजना जितेका छन्। पिएचडी भनेको के हो र भनेर हँसेली गर्थे कसले भन्दा केपी ओलीले, किनभने आफूले 10 क्लास पढाएको थियो नि, त्यही भएर पिएचडीलाई हँसेली गर्थे। तर मैले चाहिँ अझ उनलाई शान्त भने के भने झापा 5 को डक्टर भनेको केपी ओली हुन्, किनभने बर्सातमा कसको घर चाहिँ डुब्छ र राहत दिनुपर्छ उसलाई थाहा छ क्या, किन त्यति वर्ष त्यहाँ जितेको छ नि त। तर के भने थाहा त पाउँथे, तर त्यसलाई चाहिँ त्यस्तै दुःख दिइरहनुपर्छ अनि मात्रै भोट दिन आउँछ भन्ने खालको नियत खराब राखेकोले यसपालि चुनाव हारेका हुन्।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग प्राध्यापक डाक्टर विजय मिश्र संवादमा हुनुहुन्थ्यो। उहाँ राजनीतिको अध्येता पनि हो, विश्लेषक पनि हो र राम्रो लेखक पनि हो।